आउनु पर्यो, केही भेटिन्न। अनि केही नभेटिसकेपछि त्यो उजुर गर्ने मान्छेको पनि नाम ठेगाना चाहिँ गोप्य राखेर उहाँहरूले चाहिँ यदि समूहले गल्ती गरेको होइन भने ती व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्ने अवस्था बन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबमा अब कुरा राख्न बाँकी छ। त्यो चाहिँ मिटिङ तय गरिसके पछाडि हामी कुराहरू राख्छौँ त्यो कुराहरू, किनभने यस्ता कुराहरू चाहिँ अगाडि हुन्छ। अब यो अघि कमलजीले आयकरका कुराहरू उठाउनु भएको थियो। हामीले दुईचोटिसम्म आयकरको विषयमा कर कार्यालयले आयोजना गरेको कार्यक्रममा र एकचोटि हामी प्रदेश महासङ्घले आयोजना गरेको कार्यक्रममा कर कार्यालयका साथीहरू जानुभएको थियो। एकचोटि तेह्रथुमको बसन्तपुरमा उहाँहरूले के भन्नुभएको थियो, सामुदायिक वन उपभोक्ता समूह अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हुनेछ, यो नाफारहित संस्था हुनेछ भनेर तपाईँले तपाईँको विधानमा संशोधन गराएर आयकर छुटको लागि तपाईँ पठाइदिनुहोस् न कर कार्यालय, तपाईँलाई आयकर छुट हुन्छ भन्ने हिसाबमा चाहिँ कुराहरू गर्नुभएको थियो उहाँहरूले। र एकचोटि महासङ्घले आयोजनै गरेको कार्यक्रममा उहाँहरूले त्यसो भन्नुभएको थियो। त्यस पछाडि यो विराटनगर महानगरपालिकाले एउटा कार्यक्रमको आयोजना गरेको थियो, त्यहाँ पनि करका साथीहरू हुनुहुन्थ्यो, त्यहाँ महासङ्घका साथीहरू हामीले आफ्नो कुराहरू राख्यौँ। त्यो हिसाबले त्यही कुराहरू भन्नुभएको छ। यो हिसाबले चाहिँ समूहका साथीहरूले पनि यस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर समूह चाहिँ परिमार्जन गराएर अनुकूलन अनुसार संशोधन गराएर यो आयकरसँग सम्बन्धित, किनभने नाफा रहित संस्था हो सामुदायिक वन, यहाँको नाफा बचतहरू जस्तो सेयर सदस्यहरूलाई बाँडिँदैन, यो अलिया भएर आउने नाफा रहित भएको हुनाले पनि यो आयकर नलाग्नु पर्ने हो। तर नेपाल सरकारले सङ्घ संस्था ऐन 2020-34 अनुसार एउटै डालोमा राखेर चाहिँ यो आयकर लाग्छ भन्ने हिसाबले भनिदिएको हुनाले पनि त्यो छ। तर त्यो चाहिँ उसको नीतिहरू हेर्दाखेरि, वित्तीय आयोगहरू हेर्दाखेरि आयकर लाग्दैन भन्ने कुराहरू देखिन्छ। यो हिसाबमा पनि हामी सामुदायिक वन महासङ्घका साथीहरू लागि परेका छौँ। यो अर्थ मन्त्रालयसँग छ, अर्थमन्त्रीजीसँग अगाडि कुरा भएको थियो, सरकार ढल्यो मैले भने अब अगाडि बितेका कुराहरू त हामीहरूले के गर्ने, यो हिसाबमा चाहिँ अब स्थायित्व लिएर आउने सरकारहरूको लागि पनि हामी आफ्नो ठाउँबाट हामी महासङ्घका साथीहरू लाग्नेछौँ। हामीले सकेनौँ भने फेरि पनि जसरी तपाईँहरू प्रदेशमा आन्दोलनमा जानुभएको थियो त्यसरी नै समूहलाई गुहार्नेछौँ। यो विषयमा पनि हामी जानकारी गराउँछौँ। र अहिले सुन्दर सामुदायिक वन उपभोक्ता समूह र यो भेगका जति पनि साथीहरू इको टुरिज्मको हिसाबमा अगाडि बढ्नु भएको छ, सबै साथीहरू आफ्नो आफ्नो तरिकाले अलिकति बढी आम्दानी लिने गरेको हिसाबमा अगाडि बढ्नु भएको छ। म यो भेगका सबै साथीहरूको कामको लागि सराहनीय छ मेरो उसमा। र यो हिसाबले कमलजीले यो सुन्दर सामुदायिक वन उपभोक्ता समूहलाई पनि एउटा ट्र्याकमा ल्याएर अगाडि बढाउनु भएको छ। म यो सामुदायिक वन उपभोक्ता समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदै गरेको तिहारको पनि शुभकामना दिँदै यो कार्यक्रम सौहार्दपूर्ण हिसाबमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।